हेलो साथीभाइहरू, आज चाहिँ श्रावण महिनाको अन्तिम सोमबार। म चाहिँ रेडी भएर ट्रान्जिसन भिडियो गराउँछु भनेको आइरन नगरेर कुर्ता हेर्नु न। जे जस्तो भए पनि ट्रान्जिसन भिडियो चाहिँ बनाउनु पर्यो नि त साथीभाइहरू। And this is my final look. म चाहिँ एकदमै रेडी भइसकेँ। अनि यो कुर्ता कस्तो देखेको छ मलाई कमेन्ट गर्नु ल। अनि छोरी मान्छे भइसकेपछि अलिकति नक्कल त पार्नै पर्यो। अनि टिकटक पनि बनाएँ मैले। मैले चाहिँ बिहान चाहिँ पूजा गरेको थिएँ घरमै। घरमै पूजा गरिसकेपछि चाहिँ म चाहिँ अब चाहिँ उपल्लो चर्को मन्दिरमा चाहिँ पूजा गर्न जानु पर्यो भनेर चाहिँ घरदेखि निस्केर पसल आएको थिएँ। यो चाहिँ हाम्रो पसल हो, कस्मेटिक पसल र बुङ्गुर पसल। सुरु सुरुमा चाहिँ मलाई एक्लै जान कस्तो डर लाग्ने, अप्ठ्यारो लाग्ने, लाज लाग्ने हुन्थ्यो। तर आजभोलि चाहिँ म चाहिँ हरेक कामहरू चाहिँ एक्लै गर्छु कि, त्यही भएर मलाई आजभोलि केही पनि लाग्दैन एक्लै जान। धेरै टाढा पनि छैन कि साथीभाइहरू। म चाहिँ आइपुगेँ उपल्लो चर्को मन्दिर। अनि यसरी बाहिर चाहिँ सामानहरू, पूजाको सामानहरू किन्ने ठाउँ पनि छ। म चाहिँ सामान किनेर अब मन्दिरतिर जाँदैछु। तपाईँहरूले चाहिँ विश्वास गर्नु हुँदैन होला, म चाहिँ श्रावण महिनाको चारवटा सोमबारमा चारवटा व्रत बस्नु पाएँ। म चाहिँ आफूले आफूलाई लक्की ठान्छु। अनि हेर्नु न साथीभाइहरू, 3:30 बजिसकेको थियो म आउँदा चाहिँ। त्यही पनि कति धेरै घुइँचो, कति धेरै भिड, कति धेरै मान्छेहरू पूजा गरेर फर्किने र कोही चाहिँ म जस्तै आउँदै हुनुहुन्थ्यो कि बल्ल। बागलुङको हुनुहुन्छ भने चाहिँ थाहा छ, थाहा छैन भने चाहिँ यो उपल्लो चर्को मन्दिर हो। अनि म चाहिँ चप्पल खोलेर अब पूजा गर्न जाँदैछु साथीभाइहरू। जति नै इन्डिपेन्डेन्ट हुन्छु, स्ट्रङ हुन्छु, एक्लै जान्छु भने पनि एट the एन्डमा आफ्नो फोटो खिचिदिने, भिडियो खिचिदिने मान्छे कोही पनि हुँदैन नि त एक्लै गयो भने। मसँग स्ट्यान्ड त छ, तर मैले चाहिँ आज चाहिँ फोटो भिडियो केही पनि खिचेन, पूजा गरेको भिडियो पनि खिच्नु पाएन। सुरुमा चाहिँ गणेश भगवानको मन्दिरमा पूजा गरिसकेपछि चाहिँ त्यसको कुना कुना गएर त्यहाँ भएको सबै मूर्तिहरूमा पूजा गरेर म चाहिँ यता साइडमा भएको शिवजी भगवानको शिवलिङ्ग सबैमा पूजा गरिसकेपछि हाम्रो मेन मन्दिरमा पूजा पनि गरेँ। त्यसपछि यहाँ भएको सम्पूर्ण सानो सानो मन्दिरमा पनि पूजा गरेर म चाहिँ भिडियो गराउँदैछु। अनि भिडियो गराउने क्रममा चाहिँ धौलागिरीदेखि चाहिँ स्टुडेन्टहरू आउनुभएको थियो सरसफाइ गर्नुको लागि। ला, तपाईँले त हामीलाई अब भाइरल गराइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले। अनि यतातिर चाहिँ मलाई चाहिँ रेजिना पुन है, हजुरको भ्लगको नाम हामीले हेर्छौँ नि भन्दै हुनुहुन्थ्यो। अनि कस्तो खुसी लाग्यो उहाँहरूलाई भेटेर पनि, रमाइलो भयो। त्यसपछि म चाहिँ घरतिर लागेँ साथीभाइहरू। अनि पूजा गर्दा गर्दा त कति छिटो 4 बजिसकेको थियो। अनि म चाहिँ लस्सी खानुको लागि गएँ, यस्तो आनन्द भएको कि। अनि म चाहिँ लस्सी खानुको लागि चाहिँ पप्पु फ्रेस जुस हाउसमा गएको थिएँ। त्यसपछि म घरतिर लागेँ। साँझमा चाहिँ मैले चाहिँ आलु बन्दा अनि सबै मिक्स म्याक्स गरेर पकाएको थिएँ, मसला नहालेर। अनि यहाँ चाहिँ छ घिरिम्ला, त्यसपछि यो के भन्छ, यो चिप्ले भेन्टी अनि टमाटर अनि दुईवटा डल्ले खुर्सानी हालेर चाहिँ मैले खाना पकाएँ। मसला नहाले पनि यस्तो मिठो भएको थियो। दाल चाहिँ अलिकति पातलो भयो। त्यसपछि चाहिँ मैले चाहिँ खाना खाएँ। सलाद छ, भात अनि तरकारी, दही, दाल खाएँ। भोलिपल्ट चाहिँ इला कम्फर्टमा हाम्रो सानो मिटिङ थियो। भ्यू देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो थियो कि। तपाईँहरू बागलुङ आउँदै हुनुहुन्छ भने इला कम्फर्टमा आउन नबिर्सिनु है त। यो कुनै प्रमोसन भिडियो होइन। अनि दाइले हामीलाई फ्रुट अर्डर गरिदिनु भएको थियो। साथीहरू हेर्नु न, रेजिना लेखेको कि। हाम्रो सेफज्यूलाई धेरै धन्यवाद। म चाहिँ एकदमै खुसी छु। फुल भिडियो चाहिँ मेरो भ्लगमा आउँछ ल।